एकछिन चाहिँ सोच्नुहोस् त कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन नभइदिएको भए जुन अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आँकडा हेरिराखेको छौँ, चुनावको परिणाम हेरिराखेको छौँ, जुन समानुपातिक र प्रत्यक्ष गरेर चाहिँ 2/3 कोमा जाँदैछ, यदि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीसँग नभएको भए के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यतिसम्मको चाहिँ सिट जित्न सक्थ्यो त? नमस्कार, म तपाईँहरूको साथमा उमेश शाह र आज चाहिँ हामी यसैमा रहेर कुरा गर्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3सम्मको सिट कसरी ल्याउन सकिराखेको छ, त्यही विषयमा रहेर चाहिँ हामी छलफल गर्नेछौँ। र यदि तपाईँहरू चाहिँ अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला। अहिले चाहिँ देशमा लगभग चुनावको परिणाम आइसकेको छ, केही ठाउँमा चाहिँ चुनावको परिणाम आउन चाहिँ बाँकी रहेको छ र चुनावको परिणाम हामी हेर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ कि कमसेकम 120सम्म, 120-21सम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रत्यक्षबाट चाहिँ सिट जित्न सक्छ र समानुपातिक मिलाएर चाहिँ 2/3को चाहिँ दुई तिहाईको बहुमतसम्म चाहिँ पुगिराखेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एकल बहुमत ल्याइसकेको छ। र अब चाहिँ हामी यसबाट के बुझ्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा जनताले कसरी विश्वास गर्यो, के कारणले विश्वास गर्यो र किन विश्वास गर्यो। केही दिन पहिला जब राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ बालेन्द्र शाह जोडिएको थिएन, त्यतिखेर चाहिँ हामी आकलन गर्न सक्थ्यौँ कि सायद राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 10-20 सिटसम्म चाहिँ ल्याउन सक्छ। तर जब बालेन्द्र शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडियो र अहिले चाहिँ हामी हेर्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3को चाहिँ बहुमत ल्याइराखेको छ। भनेपछि हामी यसबाट के प्रश्न बुझ्छौँ भने यसपालि जनताले पार्टीलाई भोट दिएको छैन, पार्टीको व्यक्तिलाई भोट दिएको छैन, यसपालि जनताले चाहिँ बालेनको नाममा चाहिँ भोट दिएको छ। किनकि जनतालाई बालेनप्रति चाहिँ विश्वास रहेको छ कि बालेनले देशमा शान्ति, सुशासन, विकास, शिक्षा भनेपछि हरेक क्षेत्रमा चाहिँ राम्रो काम गर्नेछ। र जुन जेनजी आन्दोलन भएको थियो त्यसपछि चाहिँ झन् बालेनको चाहिँ क्रेज बढेर आयो जनताहरू सामु र त्यसकै परिणामस्वरूप देशभरिबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट मिलेको छ। र यसको मुख्य आधार भनेको चाहिँ मेरो विचारमा है बालेन्द्र शाह चाहिँ यसको मुख्य केन्द्रबिन्दु रहेको छ। किनकि यदि जनतासँग अहिले पनि हामी कुरा गर्छौँ भने जनताले के भनिराखेको छ भने कि हामी बालेन्द्र शाहमाथि विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दिएका हो भनेपछि जनताको विश्वास बालेन्द्रप्रति रहेको छ। अब चाहिँ काम रह्यो बालेन्द्रको कि अब चाहिँ जुन जनताले बहुमत दिएको छ त्यसको विश्वास, उहाँहरूको विश्वास चाहिँ कसरी चाहिँ बालेन्द्र शाहले चाहिँ पुरा गर्न सक्नुहुनेछ। किनकि यो जनता हो, यदि काम राम्रो गर्यो भने पुनः पुनः चाहिँ बहुमत दिन सक्छ। यदि चाहिँ जनताको विश्वासमा टिक्न सकिएन भने चाहिँ फेरि जसरी अहिले चाहिँ पुराना दलहरू चाहिँ खसेको छ त्यस्तै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि खस्न बेर लाग्दैन। त्यसैले जुन यो 5 सालको अवधि मिल्छ त्यसमा चाहिँ जनताको मन चाहिँ जित्नु एकदम जरुरी देखिएको छ आगामी निर्वाचनको लागि, यदि चाहिँ यस्तै बहुमत ल्याउनु छ भने। र अर्को कुरा हामी के गर्छौँ भने बालेन्द्र शाह आफै पनि चाहिँ महानगर चलाइसकेको व्यक्ति हो, तर पनि राष्ट्रिय चाहिँ राजनीतिमा भर्खर चाहिँ प्रवेश गरेको छ भनेपछि यहाँ चाहिँ केही मलाई जस्तो लागिराखेको छ केही चाहिँ अनुभवको चाहिँ आवश्यकता अवश्य नै पर्ला जस्तो मलाई महसुस भइराखेको छ। किनकि नयाँ र पुरानोमा केही फरक अवश्य हुन्छ। यहाँ चाहिँ मैले यो भन्न खोजेको होइन कि बालेन्द्र शाहले चाहिँ चलाउन सकिँदैन, चलाउन सक्छ, तर चाहिँ अनुभवमा सायद केही अहिले चाहिँ सुरुवातमा केही कमी देखिएला जस्तो मलाई लागिराखेको छ। तर जसरी काम गर्दै जान्छ त्यसरी नै परिपक्व हुँदै जान्छ र देशलाई निकासतिर चाहिँ लग्ने विश्वास सबै जनतामा चाहिँ रहेको छ। र हामी आशा गर्न सक्छौँ कि जुन चाहना राखेर बालेन्द्र शाहप्रति चाहिँ जनताले भरोसा देखाएको छ त्यही भरोसालाई कदर गर्दै बालेन्द्र शाहले चाहिँ सुदसहित जनतालाई फिर्ता गर्नेछ। र जुन जेनजी आन्दोलन भएको थियो त्यसको जाँचबुझ आयोगले पनि आफ्नो प्रतिवेदन चाहिँ बुझाइसक्नु भएको रहेछ। भनेपछि अब त्यो प्रतिवेदनबाट कस्तो खाले चाहिँ निर्णय सरकारले गर्छ त्यो अहिले चाहिँ हेर्न बाँकी नै छ। किनकि योभन्दा पहिला चाहिँ चुनावभन्दा 2-4 दिन अगाडि बीबीसीले चाहिँ एउटा भिडियो चाहिँ सार्वजनिक गरेको थियो। त्यो भिडियोले चाहिँ देशमा एउटा तरङ्ग ल्याइदिएको थियो र अहिले चाहिँ प्रतिवेदन आइसकेको छ। अब यो प्रतिवेदनले चाहिँ प्रतिवेदनको कारणले गर्दा कस्तो किसिमको चाहिँ सरकारले कारवाही गर्नेछ या गर्ने छैन त्यो चाहिँ हेर्न बाँकी रहेको छ। र तपाईँहरूले के लाग्छ, यदि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा नभएको भए के राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यतिसम्मको चाहिँ सिट ल्याउन सक्थ्यो त?